मेरो छोरी निङ्वाको च्यानल मोनिटाइज भएको छ। यो प्रोसेस म तपाईँलाई देखाउँदैछु। च्यानल भर्खरै मोनिटाइज भएको छ। मेरो एउटा इन्टरभ्यू अपलोड गराएको थिइन्, लगायत अरू केही चिजहरू अपलोड गराएको थिइन्। सो लभ हर, उहाँलाई पनि माया गरिदिनुहोस् मलाई जति माया गर्नुभएको छ। So I would love to congratulate her on this achievement.
नमस्ते सबैजनालाई, मेरो नाम निङ्वा Limbu. Welcome back to my channel. आज चाहिँ मसँग हुनुहुन्छ मेरो आफ्नै काका, मेरो अनलाइन टिभीको चर्चित पत्रकार विश्व लिम्बू। सो आज चाहिँ म उहाँको इन्टरभ्यू दिन गइरहेको छु। उहाँलाई मेरो च्यानलमा स्वागत छ।
नमस्कार, thank you so much, thank you so much, thank you, धन्यवाद।
हजुर के भन्न चाहनुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको च्यानल पनि रहेछ, मैले नै खोलिदिएको जस्तो लाग्छ होइन। त्यसमा चाहिँ तपाईँले मलाई स्वागत गर्नुभएको छ, एकदमै खुसी लागेको छ। I'm very happy, I'm very pleased and I'm grateful.
हुन्छ, अब मेरो फर्स्ट क्वेसन चाहिँ तपाईँलाई, तपाईँ तपाईँको छोरालाई कति माया गर्नुहुन्छ?
एकदमै धेरै, यति धेरै माया गर्छु।
यति धेरै?
एकदमै।
अनि ठुली छोरीलाई?
ठुली छोरी भन्नाले रोमी?
हजुर।
उसलाई पनि गर्छु, धेरै गर्छु।
अनि मलाई?
तपाईँलाई पनि धेरै गर्छु। त्यही माया गरेको भएर त तपाईँलाई यति धेरै सामानहरू ल्याइदिन्छु, किनिदिन्छु होइन। हिजो पनि धेरै सामानहरू ल्याइदिएँ, अनि त्यसपछि अस्ति पनि कति गिफ्टहरू ल्याइदिएँ होइन। अस्ति पैसा पनि पठाइदिएँ तपाईँलाई मैले होइन। अनि त्योभन्दा पनि ठुलो कुरो चाहिँ तपाईँलाई म केयर गर्छु। तपाईँको लागि युट्युब च्यानल पनि खोलिदिएँ मैले होइन, भिडियो पनि सेयर गरिदिएँ। त्यही त हो नि, माया त हो नि, त्यही त।
अनि मेरो सेकेन्ड क्वेसन चाहिँ तपाईँको गाउँघर कस्तो लाग्छ?
मेरो गाउँघर, जन्मेको गाउँघर त एकदमै बबाल लाग्छ, दामी लाग्छ मलाई होइन। अनि मैले भिडियोहरू पनि बनाएँ गाउँ गएर होइन। अनि आमासँग पनि भेटेँ, तपाईँको बोजूसँग पनि भेटेँ। गाउँघर रमाइलो लाग्छ, ग्रामीण परिवेश, किनभने म गाउँमै हुर्केको, गाउँमा चाहिँ भारी बोकेको होइन। गाउँमा चाहिँ के भन्छ, हलो मात्रै खासै जोतिनँ मैले, अनि मल पनि बोकेँ, घाँस पनि काटेँ, वस्तु पनि चराएँ, त्यसपछि अनि सबै गरेँ नि मैले, गर्नुपर्ने चिज सबै गरेँ। गाउँमा जे जे काम गरिन्छ त्यो सबै गरेँ क्या। अब कोदालो पनि खनेँ, मकै एक ओरे दोहोरे हुन्छ त्यो सबै गरेँ होइन। दाउरा पनि बोकेँ होइन, सबै गरेँ नि मैले। सुँगुरको चारो पनि खोजेँ, सबै गरेँ।
अनि हजुरलाई तपाईँको आमा अनि तपाईँको दाइ अनि बहिनीको कति माया लाग्छ?
अफकोर्स आफ्नो मान्छेहरूको होइन, आफन्तहरूको माया साह्रै लाग्छ नि, एकदमै।
यति धेरै?
यति धेरै लाग्छ।
मलाई पनि मेरो मम्मी बाबा तपाईँहरूको सबैको लाग्छ माया।
हो, thank you so much. लाग्नै पर्छ त्यो त, आफ्नो परिवारको सदस्यहरू भनेको आफ्नो लागि भगवान् हो होइन। तिम्रो बुवा आमा भनेको तिम्रो लागि भगवान् हो, जसले तिमीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, तिम्रो चाहिँ आची सोरेर, तिम्रो फोहोरहरू सोरेर होइन, 9 महिना कोखमा राखेर आमाले तिमीलाई चाहिँ यत्रो बनाउनु भयो, हुर्काउनु भयो भनेपछि तिमीले कहिले पनि आफ्नो आमाको गुण बिर्सिनु हुँदैन, बुवाको गुण बिर्सिनु हुँदैन। अब बुवाले कति दुःख गरेर तिमीलाई पढाइराख्नु भएको छ होइन, कति वर्ष विदेशमा बस्नुभयो, अहिले यहाँ कति दुःखले काम गरिराख्नु भएको छ होइन, त्यो कुराहरू भयो। तपाईँको त्यो फोन आइरहेछ, फोन एकचोटि अफ गर्नुहोस् होइन, पुरै साइलेन्टमा। जहिले पनि इन्टरभ्यू लिँदाखेरि फोन चाहिँ अहिले फोन काटिदिँदा हुन्छ है।
हुन्छ।
यो कसरी हो काट्ने फोन? फुपूले गर्नुभएको थियो फोन होइन?
हजुर।
फोन काट्यो?
एकछिन, यस्तो होइन,
साइलेन्ट गरिराख्नुहोस्। साइलेन्ट कसरी गर्ने हो?
मलाई पनि थाहा छैन।
ल भइसक्यो, अफ नै गरिदिनुहोस् एकछिन।
एकछिन अफ गर्दा हुन्छ?
फोन जहिले पनि इन्टरभ्यू लिने बेलामा फोन चाहिँ साइलेन्ट गर्ने कि अफ गर्ने है।
बाबाको मलाई साइलेन्ट गर्नु आउँदैन, साउन्ड चाहिँ सानो गर्नु न त, के गर्ने?
यो बाबाको फोन हो? ठिक छ, अहिले फेरि आयो भने काटिदिउँ ल। तर यसो जहिले पनि इन्टरभ्यू लिने बेलामा आफ्नो फोन चाहिँ अफ गर्नुपर्छ है।
हुन्छ। अब मेरो त्यो चाहिँ सेकेन्ड क्वेसन थियो होइन? ओके।
फर्स्ट सेकेन्ड भनिराख्नु पर्दैन जहिले पनि होइन, ब्याक टु ब्याक क्वेसन गर्ने होइन। अब म तपाईँलाई यो सोध्न चाहन्छु भन्ने यसरी भन्ने है।
अनि तपाईँ तपाईँको पुरानो वाइफलाई अहिले पनि माया गर्नुहुन्छ? कति माया गर्नुहुन्छ?
यस्तो हुन्छ, अब पुरानो वाइफलाई मात्रै होइन, संसारमा जो जो मान्छेसँग भेटियो, जो जो मान्छेसँग सङ्गत भयो, सबैको माया लाग्छ होइन, त्यस्तो हुन्छ। अनि जस्तो अब पुरानो वाइफ को पनि सम्झना आउँछ कहिलेकाहीँ। अब धरान आउँदाखेरि हामी सँगै पहिले यहाँ आएर पनि बसेको थियो होइन। माया लाग्छ नि, एक खालको माया लाग्छ, एक खालको सम्झना आउँछ होइन। तर अब सम्बन्धहरू टुटिसकेपछि को कहाँ को कहाँ हुन्छ होइन। म यता छु अनि उहाँ कता हुनुहुन्छ होइन। अब नाम्बिनाङलाई उहाँले पनि माया गर्नुहुन्छ, मैले पनि माया गर्छु, मैले पनि केयर गर्छु, उहाँले पनि गर्नुहुन्छ। आफ्नो सन्तान हो, उहाँलाई जति माया लाग्छ मलाई पनि त्यति माया लाग्छ। अझ मलाई भन्दा बेसी उहाँलाई लाग्न सक्छ, किनभने उहाँ आमा हो होइन। त्यसकारण उहाँलाई मैले माया नगर्ने या हुन्छ नि एकदमै को हो को हो भन्ने, उहाँको जहिले पनि प्रगतिको कामना गर्छु। उहाँको सक्सेस होस्, उहाँको राम्रो होस्, उहाँको जहिले पनि एकदमै खतरा होस्, राम्रो होस् भनेर कामना गर्छु नि म।
ए अनि
अर्को के छ प्रश्न?
वाइफ, अनि तपाईँले वाइफलाई किन डिभोर्स दिनुभयो कि उहाँले तपाईँलाई डिभोर्स दिएको हो?
यो चाहिँ होइन, अब निकै गम्भीर प्रश्न सोध्नुभयो तपाईँले। यस्तो हो, त्यो चाहिँ अब हामी दुवैजनाले सहमतिमा गरेको हो। हामी दुवैजनाले चाहिँ अब हामी अब एकअर्कासँग सायद सँगै रहन सक्दैनौँ, हाम्रो मन विचार सायद अलिकति मिल्दैन भन्ने हिसाबले नै हो। त्यस्तो ठुलो खास कारण मैले दिएको उहाँले दिएको भन्ने भन्दा पनि अब एकअर्कासँग जिन्दगीभर रहने बाचा गरेर बिहा गरिसकेको, तर पनि बिचमा हिँड्दै जाँदा, बाटोमा हिँड्दै जाँदाखेरि चाहिँ नि अलिकति गाह्रो पो हुन्छ कि या अप्ठ्यारो पो हुन्छ कि भनेर चाहिँ होइन। अब जिन्दगीमा कतिपय कुराहरू चाहिँ सँगै बसेर भन्दा नबसेर नै एकअर्काप्रति जुन रेस्पेक्ट हुन्छ नि होइन। जस्तो मानौँ तिमी र म सँगै छौँ होइन, सँगै हुँदाखेरि तिमीले र मलाई सोच्ने, मैले तिमीलाई सोच्ने जुन एउटा कुरा छ या सोच छ, व्यवहार छ, त्यो चाहिँ छुटेर या टाढा भएर सम्मान हुन्छ या उच्च सम्मान हुन्छ भने त्यो चाहिँ राम्रो हो नि त होइन। सँगै बसेर झगडा लडाइँ गर्नुभन्दा टाढा बसेर एकअर्कालाई राम्रो होस् भनेर विस गर्नु त्यो चाहिँ राम्रो हो नि त, त्यस्तो हो।
अनि तपाईँलाई काठमाडौँ राम्रो लाग्छ?
मलाई काठमाडौँ राम्रो लाग्छ किनभने म जुन गाउँमा जन्मेँ हुर्केँ त्यो गाउँमा जन्मेर हुर्केर त्यो गाउँमा समय जति व्यतीत गरेँ नि या जति समय मैले त्यो ठाउँमा बिताएँ नि त्योभन्दा बढी म काठमाडौँमा बसेको छु क्या। जस्तो म 15 वर्ष गाउँमा बसेँ, त्यसपछि 2 वर्ष म धरानमा बसेँ, बाँकी सबै मेरो जिन्दगी काठमाडौँमा बित्यो क्या। झन्डै 15 वर्ष, 16-17 वर्ष भनौँ न जति चाहिँ म काठमाडौँमा बसिसकेँ क्या। सबभन्दा बढी चाहिँ मैले त्यो काठमाडौँको खाल्डोमा आफ्नो जीवन व्यतीत गरेँ क्या। अनि त्यो कोठाहरू, त्यहाँको एरिया, त्यहाँको सङ्घर्षको क्षण सम्झिँदाखेरि मलाई चाहिँ काठमाडौँ चाहिँ प्यारो लाग्छ। अब त्यसको मतलब गाउँ प्यारो लाग्दैन भनेको होइन, गाउँ आफू जन्मेको ठाउँ त सबभन्दा प्यारो लागिहाल्छ। त्यसपछि मलाई दोस्रो मेरो कर्मभूमि, मेरो आफ्नो ठाउँ, दोस्रो मेरो घर चाहिँ काठमाडौँ हो कि नेपालभित्र होइन, त्यस्तो।
अनि अब तपाईँको आफ्नै घर चाहिँ कहिले बनाउनु हुने?
मेरो आफ्नै घर अब अहिले त त्यति धेरै पैसा कमाएको छैन, अलिअलि कमाउँदैछु होइन। कमाएको पैसा पनि अब गाडी किन्यो, के के गर्यो होइन, त्यति धेरै बचाउन सकिएन। त्यसकारण अब मेरो आफ्नै घर बनाउन चाहिँ अब 2-3 वर्ष लाग्छ कि, त्यस्तै छ।
मेरो मोनिटाइजेसन भएपछि, मेरो पैसा कमाएपछि म तपाईँलाई पठाइदिन्छु नि।
हो र? तपाईँको त अब कति हुन्छ र, 10,000 20,000 पैसा हुन्छ होला, त्यो पठाएर त घर बनाउनु त पुग्दैन। तर तपाईँले जुन सोच लिनुभयो त्यो एकदम ठुलो कुरा हो। तपाईँले अब कुनै दिन काकाले मलाई पनि सपोर्ट गर्नुभएको थियो भनेर 2-4 हजार यसो पठाइदिनु भयो भने, यसो कुत्रुकेमा राखेर पठाइदिनु भयो भने त राम्रै हुन्छ नि त्यो। म नाइ चाहिँ भन्दिनँ, तपाईँले पठाएको त्यो कुरा एक्सेप्ट नै गर्छु।
हुन्छ। अनि
सोध्नुहोस्।
मैले के सोध्नु आँटेको थिएँ,
हुन्छ, अरू धेरै प्रश्नहरू छन्, तपाईँले सोध्नु।
तपाईँलाई गीत गाउन आउँछ?
मलाई गीत गाउन आउँछ, म गीत पनि गाउँदैछु, एउटा रेकर्ड पनि गर्दैछु चाँडै। तर मलाई त्यस्तो प्रोफेसनल एकदम राम्रो आउने चाहिँ होइन, एउटा सख हुन्छ नि मान्छे।
मेरो अनलाइन टिभी च्यानल तपाईँले कसरी यति चर्चित बनाउनु भयो?
यो च्यानल चर्चित हुनुको खास कारण चाहिँ दर्शकको माया हो। अनि दर्शकले कसरी माया गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब मैले गरेको कामलाई माया गरेपछि मेरो अनलाइन टिभी चर्चित हुने हो नि त, होइन? अब अहिले मेरो पर्सनल भ्लगहरू पनि एकदमै राम्रो भइराखेको छ, दर्शकले मन पराइराख्नु भएको छ, होइन? कस्तो हुन्छ भने तपाईँ आफू जुन काममा हुनुहुन्छ त्यो काम चाहिँ डेडिकेटेड भएर गऱ्यो भने, प्रोफेसनल वेमा गऱ्यो भने चाहिँ मान्छेले मन पराउनुहुन्छ, होइन? र अनि तपाईँको काम गरेको तरिका युनिक हुनुपर्छ अरूभन्दा, होइन? तपाईँले अरूले भन्दा अलिक फरक ढङ्गले काम गर्यो भने त्यो कामलाई मान्छेले वाच गर्छन्, नोटिस गर्छन् अनि मन पनि पराउँछन् क्या। अनि त्यो हिसाबले सायद मैले अलिकति युनिक वेमा काम गरेँ कि या होइन अरू युट्युबरले गरेको भन्दा अलिकति पृथक खालको कामहरू गरेँ कि, क्वेसनहरू अलिकति राम्रो तरिकाले सोधेँ कि, किनभने मैले 15-17 वर्ष त यो क्षेत्रमा बिताइसकेको छु नि त, होइन? कोही युट्युबर आज भर्खरै अब एउटा क्यामेरा र बुम किनेर माइक किनेर आएको होला, तर म त 15-17 वर्षदेखि यही क्षेत्रमा छु, पत्रकारिता पढेको छु, अध्ययन गरेको छु, होइन, ट्रेनिङ लिएको छु, अनि कसरी क्वेसन सोध्ने, क्वेसनको आन्सर कसरी गर्ने, पत्रकारिता भनेको के हो, गेस्टलाई कसरी रेस्पेक्ट गर्ने भन्ने सबै कुराहरू सिकेर आएको छु नि त। अनि त्यो सिकेको कुराहरू मैले चाहिँ व्यवहारमा उतार्दाखेरि चाहिँ दर्शकले सायद त्यो कुराहरू मन पराइदिनु भयो होला। भलै म अरू जस्तो एकदमै धेरै गाउँ गाउँ चहारेर नयाँ नयाँ प्रतिभाहरू खोज्न त्यति सकिरहेको छैन, किनभने मेरो उमेर पनि त अब 30 क्रस भयो नि त, होइन? 30भन्दा माथि पुगिसक्यो, म त्यति एक्टिभ हुन सकिरहेको छुइनँ, युवा पुस्ताको जोस जाँगर जस्तो 18, 20, 22 वर्षको जस्तो छैन। तैपनि मैले काम गर्ने तरिका अरूको भन्दा केही हदसम्म पृथक थियो होला। मेरो अलिकति अरू गेस्टलाई रेस्पेक्ट गरेर बोल्ने तरिका, तौर तरिकाहरूलाई मन पराउनु भयो होला। अनि मेरो एउटा पब्लिक रिलेसन भन्छ नि, एउटा सेलिब्रिटिजसँगको रिलेसन, होइन, नेताहरूसँगको रिलेसन राम्रो भएको भएर मलाई ट्रस्ट गरेर उहाँहरू मेरो कार्यक्रममा आइदिनु भएको भएर पनि मेरो अनलाइन टिभी चाहिँ जे होस् धेरै दर्शकले रुचाउनु भएको होला।
अनि हजुरले कहिले पनि केपी ओलीलाई भेट्नु भएको छ?
केपी ओलीज्यूलाई मैले धेरै पटक भेटेको छु, तर अब इन्टरभ्यू चाहिँ गरेको छैन उहाँको। गर्ने मन चाहिँ छ मलाई एकचोटि।
अनि तपाईँलाई केपी ओली मनपर्छ?
मलाई केपी ओली ठिकै लाग्छ, त्यस्तो धेरै मनपर्ने पनि होइन, साह्रै मन नपर्ने पनि होइन, होइन? उहाँका विचारहरूसँग मेरो विचारहरू मिल्छन् भन्ने छैन, होइन? उहाँका एक दुईवटा कुराहरू मनपर्छन्, केही कुराहरू मन पर्दैन।
अब जस्तो उहाँले रुल्स बनाउनु भएको छैन, कसैले कसैको मर्डर गर्यो भने पनि केही पनि सोच्नु हुँदैन अरूको बारेमा, अनि जनता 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 मात्रै भन्दै बस्नुहुन्छ। त्यस्तै हो क्या उहाँ पनि। मलाई पनि यति मात्रै राम्रो लाग्छ।
तपाईँलाई पनि यस्तो हो, अब देशको प्रधानमन्त्री हो, हामीले सम्मान गर्नुपर्छ, उहाँ एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै राम्रो काम पनि गर्नुभएको छ र कतिपय कामहरू चाहिँ राम्रो गर्नु भएको छैन। अब त्यो आज नकेलाउँ, के राम्रो गर्नुभयो, के नराम्रो गर्नुभयो, कसको लागि राम्रो गर्नुभयो, कसको लागि नराम्रो गर्नुभयो भन्ने कुरा आज चाहिँ हामी नकेलाउँ, होइन? भनेको मतलब त्यसको छिनोफानो गर्ने हामी कोही पनि होइनौँ, तर हामी स्वतन्त्र रूपमा हाम्रो विचारहरू राख्न सक्छौँ। मलाई फल्ना मनपर्छ, फल्नाको काम मनपर्छ, फल्नाको काम मन पर्दैन भन्न पाउँछौँ। देशको प्रधानमन्त्री हो, प्रधानमन्त्रीलाई ससम्मान हामीले केही कुराहरू गुनासोको रूपमा पनि राख्न पाउँछौँ, या तपाईँलाई भने जस्तो मैले जसरी भने नि, उहाँको यो चिज मनपर्छ, यो चिज मन पर्दैन भनेर हामीले एकदम खुलस्त भन्न सक्छौँ, किनभने यो डेमोक्रेसी हो, होइन? लोकतन्त्र हो, होइन? लोकतन्त्रमा आफ्नो विचारहरू, होइन, कसैलाई चाहिँ नहोच्याइकन, कसैको मानहानि नगरिकन हामीले आफ्नो विचारहरू स्वतन्त्र ढङ्गले राख्न सक्छौँ।
हुन्छ, अनि अब त बाबाले पनि भन्नुहुन्छ, मम्मीले पनि भन्नुहुन्छ, न्युजले पनि भन्छन्, फेसबुकले पनि भन्छन्। अब केपी ओली चाहिँ प्रधानमन्त्री रहँदैन भनेर भन्छन् होइन, नेता जनता नेताहरू बन्छन् भनेर भन्छन्। त्यो त सत्य हो।
उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ अहिले, होइन? अब अहिले संसदमा जोड घटाउको खेल भइरहेछ, होइन? संसदले प्रधानमन्त्री चुन्ने हो, प्रधानमन्त्रीलाई बाहिर पठाउने हो, होइन? तर अब देशमा अहिले संवैधानिक सङ्कट जस्तो पनि आएको छ, होइन? संवैधानिक सङ्कट, अब त्यो तपाईँले ठ्याक्कै बुझ्नुहुन्न, तर देश अहिले अप्ठ्यारो अवस्थामा छ। यसलाई चाहिँ एउटा तरल राजनीतिक अवस्था भन्छ क्या। तरल राजनीतिक अवस्था भनेको यता हो कि उता हो कि तल हो कि माथि हो कि अब के हुने, एकछिनपछि के हुन्छ देश, अस्थिरता भन्छ नि, इनस्टेबिलिटी, स्टेबल होइन कि अनस्टेबल, इन्स्टेबिलिटी भन्छ नि, त्यो खालको भएको छ। अब के हुन्छ के हुन्छ थाहै छैन होइन, किनभने जुन सर्वोच्च अदालतको कुरा छ, न्यायपालिकाको कुरा छ र कार्यपालिकाको कुरा छ। सरकार जो प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, त्यसपछि न्यायपालिका भनेको चाहिँ तपाईँको सर्वोच्च अदालत भयो होइन, न्याय दिने, त्यसपछि संसद भयो। यो तिनवटा बिचको चाहिँ चेक एन्ड ब्यालेन्स भन्छ, एकले अर्कोलाई चाहिँ कन्ट्रोल गर्नेदेखि लिएर एउटाले गल्ती गर्यो भने अर्कोले सच्याउने, यो कुराहरू हुन्छ क्या। तर यसमा पनि केही गडबडी भइराखेको छ। यो अलिकति तपाईँले कुरा बुझ्नुहुन्न, एकदमै गम्भीर गम्भीर प्रश्नहरू सोधिराख्नु भएको छ। सायद तपाईँ भोलि पोलिटिकल रिपोर्टर पनि हुन सक्ने सम्भावनाहरू छ, तर त्यति हुँदा हुँदै पनि यो टफ क्वेसनहरूमा तपाईँ नगइदिए आभारी हुने थिएँ। अलिकति रमाइलो केही फन्नी क्वेसनहरूमा गइदिए हुने थिएँ, राम्रो हुने थियो भन्ने लाग्छ मलाई, खुसी हुने थिएँ म।
म एउटा लास्ट क्वेसन सोध्छु।
लास्ट क्वेसन भन्दा पनि अब तपाईँलाई कस्तो खालको केटी मनपर्छ, अब बिहा गर्ने रुचि छ कि छैन तपाईँको, त्यस्तो क्वेसनहरू पनि सोध्नु सक्नुहुन्छ नि तपाईँले। हिन्ट्स पनि दिन्छु नि त म तपाईँलाई।
तपाईँ केपी ओली हुनुभयो भने तपाईँ के गर्नुहुन्छ देशलाई?
देशमा त अब सुशासन भन्छ नि, भ्रष्टाचार नियन्त्रण सबभन्दा ठुलो कुरो, विकास गर्ने होइन, अनि एउटा सबभन्दा ठुलो कुरो चाहिँ इमान्दारिता हो क्या। इमान्दार भयो भने धेरै चिज गर्न सकिन्छ। म यदि प्रधानमन्त्री भएँ या केपी ओलीको ठाउँमा भएँ या कुनै एउटा निकायको प्रमुख भए जसले चाहिँ एउटा गभर्निङ बडी भन्छ नि, त्यसले चाहिँ अब विकासको लागि या सुशासनको लागि काम गर्न सक्छ भने त्यो ठाउँमा भयो भने चाहिँ म आफू सुरुमा इमान्दार हुन्छु होइन, भ्रष्टाचार गर्दिनँ भनेर आफैसँग कसम खान्छु, आफ्नो आमाको कसम खान्छु होइन, त्यसपछि म काम गर्न थाल्छु क्या। अनि त्यसपछि अरूलाई पनि नियन्त्रण गर्न सकिन्छ होइन, अरू नराम्रो काम गर्नेहरूलाई पनि बिस्तारै नियन्त्रण गर्दै जान सकिन्छ होइन, त्यसपछि देशको विकास गर्न सकिन्छ, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, कुतिथि भन्छ नि नराम्रो संस्कारलाई नियन्त्रण गर्न सकिन्छ। यो सबै चिजहरू गर्न सकेपछि विकास डेफिनेटली हुन्छ, समृद्धि डेफिनेटली हुन्छ, अनि सुखी नेपाली डेफिनेटली हुन्छ क्या।
हुन्छ। अनि अब तपाईँले अब जुन जुन गीत रेकर्ड गर्नु जानु भइरहेछ त्यो तपाईँलाई धेरै त आउँदैन भन्नुभएको होइन?
त्यो होइन, यस्तो छ, त्यो गीत चाहिँ अहिले मैले गाउनु मिल्दैन। एउटा गीत चाहिँ गाउँदैछु म, उर्गेन दोङ भाइले सङ्गीत गर्दै हुनुहुन्छ, एउटा राम्रो गीत गाउँदैछु, ठिक्कको गीत छ। मलाई त्यस्तो हाई एक्सपेक्टेसन पनि छैन, तर यसो 2-4 लाख भ्युज हुन्छ होला भन्ने आशा पनि छ। राम्रो ठिक्कको गीत छ, हेरौँ अब भोलि करोडै भयो भने त झन् कति राम्रो भइहाल्यो, तर पनि 2-4 लाख भ्युज चाहिँ जाला कि भन्ने छ। म कोसिस गर्दैछु। म राम्रो सिङ्गर होइन, मैले ट्रेनिङ पनि गरेको छैन। खासमा यसरी सङ्गीतमा डेडिकेटेड नभएको मान्छेले गीत गाउनु चाहिँ त्यति राम्रो होइन। बरु तपाईँको बुवाले गीत गाएको भए राम्रो हुन्थ्यो, तर उहाँलाई अब पिनास पनि छ, गाह्रो छ अहिलेलाई होइन। तर मलाई चाहिँ धेरै सेलिब्रिटी सिङ्गरहरू जो मेरो इन्टरभ्यूमा आउनुभएको थियो नि, उहाँहरूले चाहिँ एउटा गीत चाहिँ गाउँदा हुन्छ है, तपाईँले यसो कोसिस गर्नुहोस् न भनेर भन्नुभएको भएर अलिअलि कोसिस गरेर, अब मैले म्युजिकको एम पनि पढाएको छैन, तर अलिअलि थाहा छ मलाई। अब राग के हो, राग भन्छ होइन, दादरा ताल भन्छ, ताल भन्छ, सुर भन्छ, यस्तो चिजहरू केही केही चाहिँ मैले सुनेको छु। त्यो आधारमा अब आफू एउटा गुड लिसनर भइसकेपछि, राम्रो म्युजिक लिसनर भइसकेपछि केही कुरा चाहिँ थाहा हुन्छ क्या, यो के राम्रो हो, यो के नराम्रो हो भन्ने थाहा हुन्छ नि त। त्यही भएर एउटा चाहिँ रेकर्ड चाहिँ गर्दैछु म।
हुन्छ। अनि तपाईँले योभन्दा पहिला चाहिँ अरू कुनै भिडियो रेकर्ड गर्नु भएको छ?
गीत चाहिँ रेकर्ड गरेको छैन, मैले 3वटा म्युजिक भिडियो खेलेको छु।
Music video?
हजुर, एउटा आर्टिस्टको रूपमा, तर म त्यो पनि प्रोफेसनल होइन।
हुन्छ। अनि
त हजुर।
अरू चाहिँ म तपाईँलाई अब फन्नी क्वेसन सोध्दैछु। तपाईँ एउटा डगी होइन, त्यो पनि भुसिया, बाटोमा हिँडेको, अनि एउटा मान्छेले तपाईँलाई ब्रेड दियो भने तपाईँ
के दियो भने ब्रेड?
ब्रेड दियो भने खानुहुन्छ कि टोक्नुहुन्छ?
खानुहुन्छ मान्छेलाई?
मान्छेलाई?
मान्छेलाई त कसरी टोक्ने, मान्छेलाई त टोक्ने कुरै हुँदैन। ब्रेड दियो भने, रोटी दियो भने, ब्रेड दियो भने त म खान्छु नि, खान्छु, कुकुरलाई पनि दिन सक्छु, दुइटै हुनसक्छ। मलाई भोक लागेको छ भने त मै खान्छु नि पहिले, त्यसपछि कुकुरलाई दिन्छु होइन। अवस्था हेरेर त्यहाँ कस्तो सिचुएसन हुन्छ त्यही अनुसार हुन्छ।
अनि तपाईँ चाहिँ बिरालो हुनुभयो अनि तपाईँको मालिकले, तपाईँको मालिकको नाम हरिया, अनि तपाईँको मालिकले तपाईँको यस्तो हुँदैन हरिया,
मेरो मालिकको नाम के रे? हरिया?
अनि तपाईँको हरिया मालिकले घाटबाट गएर त्यो यस्तो क्रिम हुँदैन घाँटीमा लाउने बिरालोहरूको, त्यस्तो ल्याएर लगाइदियो भने तपाईँलाई सिक्सीको लाग्यो भने के गर्नुहुन्छ? फुकालिदिनुहुन्छ कि
मेरो बिरालोलाई कि मलाई?
होइन? तपाईँ नै आफै बिरालो क्या, तपाईँलाई सिक्सीको लाग्यो भने।
ए, म बिरालो भएँ भने सिक्सीको लाग्यो भने त अब म बिरालो भएँ भने म कराउँछु होला, चिच्याउँछु होला। बिरालो त कराउँछ नि त, न्यार न्यार गर्छ नि त, होइन? चित्त बुझ्दैन नि त उसलाई पनि, त्यस्तो हो। तर अब मायाले बाँधेर राखेको छ भने, खाना खान पुग्ने गरी दिइराखेको छ भने त त्यो प्रब्लम नै हुँदैन नि त्यो त, होइन? जस्तो कुकुरलाई पनि बाँधेर राखिन्छ, अब उसलाई भोक लाग्यो भने खाना दिइन्छ, होइन? अनि उसको सराउन्डिङ्स वरिपरिको माहौल राम्रै छ भने त बाँधेर राखेको कुकुर पनि अथवा थुनेर राखेको कुकुर पनि वर्षौँसम्म त्यहीँभित्र बस्छ नि खुसी भएर, होइन? ऊ चाहिँ खुसी चाहिँ हुनु पर्यो। म बिरालो भए पनि कुकुर भए पनि खुसी भएर बस्ने चाहिँ माहौल भयो भने त म त्यहीँ बस्छु आनन्दले।
अब तपाईँ होइन एकचोटि अर्फ्यान्स भनेको त फ्यान्स नभएको होइन, अर्फ्यान्स मान्छेलाई भेट्नुभयो भने अनि उसले चाहिँ तपाईँलाई एडप्ट मी भन्यो भने तपाईँ एडप्ट गर्नुहुन्छ कि इग्नोर गर्नुहुन्छ?
अब यो एडप्टेसनको कुरा चाहिँ अब त्यो परिस्थिति हेरेर हुन्छ। अब मैले एडप्ट गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ त्यो परिस्थिति हेरेर हुन्छ। अब उसको कन्डिसन कस्तो छ, होइन, कस्तो अवस्थाको छ। अब मलाई चाहिँ एडप्टेसन चाहिँ कतिपयलाई धेरै मनपर्छ, होइन? कतिपय सेलिब्रिटीले बाटोमा भेटेको बच्चाहरू ल्याएर आफ्नै छोराछोरी बनाएर राख्नुहुन्छ, होइन? तर मलाई चाहिँ अब त्यति धेरै एडप्टेसनमा त्यति धेरै रुचि चाहिँ छैन। अब कोही कोहीले चाहिँ त्यो रुचि राख्नुहुन्छ। बरु म अर्कै तरिकाले सहयोग गर्न सक्छु उहाँहरूलाई, कहाँ गएर उहाँको भविष्य सुनिश्चित हुन्छ। जस्तो अब अर्फनेजहरू पनि हुन्छ नि त, होइन? त्यहाँ लगेर राखेर उहाँको भविष्य सुनिश्चित हुन्छ, उहाँको पढाइ त्यहाँ राम्रो हुन्छ भने त त्यहाँ लगेर राख्छु म, होइन? त्यस्तो।
हुन्छ। अब तपाईँ होइन एउटा ठुलो सरी ठुलो घरको मालिक हुनुभयो भने अनि त्यहाँ चाहिँ धेरै मान्छेहरू बस्नु आयो भने मिन्स होइन 15जना मान्छेहरूले तपाईँलाई भाडा माग्यो भने तपाईँ उनीहरूलाई यस्तो सकिँदैन भन्नुहुन्छ कि तपाईँ उहाँलाई भाडा बस्नु दिनुहुन्छ?
अब मैले भाडामा बस्नको लागि घर बनाएको छ भने त भाडामा त दिनै पर्यो, होइन? तर उसको स्थिति के छ, अब ऊ कस्तो स्थितिमा आएको छ त्यहाँनिर भने त्यही अनुसार दिने हो। जस्तो होइन, 15 जना त एउटै घरमा त राख्न सकिँदैन, होइन? त्यो त स्थिति हेरेर हुन्छ नि त, व्यवहारिक पनि हुनु पर्यो। मैले ढाँटेर म 15 जनालाई नै दिन्छु, सबैलाई दिन्छु भनेर भन्नुभन्दा पनि अब त्यहाँ को अलिकति जेन्युन छ, को इमान्दार छ, होइन, कसले भाडा तिर्छ, त्यस्तो पनि हेर्नुपर्ने हुन्छ नि त। को कतिको इमान्दार छ, होइन, त्यो अनुसार चाहिँ भाडा तिर्ने मान्छे, होइन, राम्रो मान्छे, हामीसँग पनि मिलेर बस्ने मान्छे। जस्तो मेरो घर भयो भने म घरबेटी हुन्छु, घरमा बस्ने मान्छेहरू चाहिँ मिल्ने मान्छे हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो। हो, त्यस्तो मान्छेहरूलाई राख्छु म छानेर।
अब चाहिँ टफ फन्नी सोध्छु म तपाईँलाई, टफ पनि फन्नी पनि मिक्स। तपाईँ त जे होइन, तपाईँको आइफोन 12 म्याक्स झरेर माथिबाट स्लिप भएर झरेर झरेर फुटेर चल्ने बन्द भयो भने अनि मैले तपाईँलाई यो फोन दिएँ भने तपाईँ के गर्नुहुन्छ? यस्तो फोन तपाईँसँग थियो भने?
यस्तो त्यो त म मेरै फोन बनाउँछु नि, झरे पनि फुटे पनि फेरि बनिहाल्छ नि। अब यो फोन त मलाई काम छैन, यसमा सिम पनि जाँदैन, होइन, कि जान्छ सिम?
अनि
यो आफै फुटेर चाहिँ ध्वस्त भएको छ। यो फोन चाहिँ म लिँदिनँ, तपाईँको फोन चाहिँ।
अनि तपाईँको पुरानो फोन चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो? तपाईँको पुरानो फोन आइफोन कति थियो?
मलाई मेरो आइफोन 10 थियो। मलाई आफ्नो सबै पुरानो चिजहरू मनपर्छ, होइन, तर पनि दुःखका साथ भन्नुपर्छ त्यो फोन चाहिँ मैले बेचेँ, होइन, किनभने अब अर्को नयाँ किन्नको लागि त्यो बेचेर अलिकति पैसा जोहो गरेर त्यहाँबाट ठ्याक्कै प्लस गरेर गर्नुपर्ने हुन्छ नि त। त्यही हो, माया लाग्छ नि, माया लाग्थ्यो।
माया लाग्छ फोनको पनि? मलाई पनि मेरो फोनको त माया लाग्छ नि, तर के गर्नु,
हो है।
अनि तपाईँ चाहिँ खास के बन्न चाहनुहुन्छ?
फुटिसक्यो।
जर्नलिस्ट नै? राम्रो क्वेसन गर्नुभयो तपाईँले।
जर्नलिस्टै बन्न चाहन्छु।
हो, कसरी यस्तो राम्रो राम्रो क्वेसन गर्न आयो तपाईँलाई?
यस दिमाग नै ट्यालेन्टेड हो। म त के पनि जान्दिनँ।
कहिले पनि आफूले आफूलाई ट्यालेन्टेड छु या राम्रो छु भनेर भन्नु हुँदैन, अरूले भन्ने हो। जस्तो मैले तिमीलाई कम्प्लिमेन्ट दिने हो, तिमीले आफ्नो भित्रभित्रै एउटा कन्फिडेन्स राख्न सक्छौ कि म सायद राम्रै गर्छु होला भन्ने, तर भन्नु हुँदैन त्यो कुराहरू, होइन?
अनि
म ट्यालेन्ट छु, म खतरा छु कहिले पनि भन्नु हुँदैन, होइन? तिमी सायद खत्रै होला, राम्रै होला, तर कहिले पनि नभन्ने, आफू मनभित्र राख्ने, म यस्तो गरिरहेको छु, म सायद राम्रो पो छु कि, या राम्रो गरिरहेको छु, कोसिस गरिरहेको छु, मेहनत गरिरहेको छु, मेरो लगाव छ, ध्यान छ भन्ने, तर म आफूले आफूलाई म खतरै पो छु कि यताउति त्यसरी कहिले पनि नभन्ने है।
जस्तो त्यो स्नो वाइटको स्टेप मदर पनि त त्यस्तै हुन्छ नि, मिरर मिरर एम I pretty भन्ने हुन्छ नि, त्यस्तै भयो।
के भनेको थियो अलिकति बुझिनँ, त्यसलाई क्लियर गर।
जस्तो नेपालीमा भन्दाखेरि ऐना ऐना के म दुनियाँको सबसे भन्दा राम्री केटी हुँ भन्छ होइन, त्यहाँदेखि तिमी दुनियाँको सबसे भन्दा राम्री केटी हो तर स्नो वाइट सबसे भन्दा राम्री हो भन्छ। त्यहाँदेखि चाहिँ त्यस्तो हुन्छ नि, जेलियसी।
ए त्यही त, ए त्यही त, आफूले आफूलाई कहिले पनि अब मिररलाई, ऐनालाई सोधेर म राम्री हुँ संसारको भनेर सोध्यो नि त उसले, होइन? तर ऐनाले के भन्यो? तिमी होइन, स्नो वाइट चाहिँ राम्री हो।
होइन यस्तो क्या, तिमी हो तर तिमी भन्दा राम्री पनि छ र त्यो हो स्नो वाइट, यसरी भन्छ त्यहाँदेखि।
अनि त्यही त, संसारमा सबै मान्छेहरू राम्रा राम्री हुन्छन् क्या, एउटा हेर्ने नजरिया हो। अर्को कुरो चाहिँ कोही कसैले भगवान्बाटै लिएर आएको या आफ्नो जसरी प्रकृतिमा हामी पदार्पण गर्छौँ या जन्मिन्छौँ या यहाँ आउँछौँ, होइन? यहाँ आउँदाखेरि हामी आफ्नै तरिकाले आउँछौँ। अब म यस्तो तरिकाले आएको छु, म आफूले आफूलाई भित्रभित्रै रूपमा म ठिकैको छु, ह्यान्डसम नै होला भन्ने ठानौँला, तर बाहिर म ह्यान्डसम छु, खतरा छु भन्नु पनि हुँदैन र खासमा छैन पनि, ठिक्कको छु म। आफूले आफूलाई ऐनामा हेर्दा पनि थाहा हुन्छ, होइन? मभन्दा सयौँ करोडौँ कति मान्छेहरू राम्रा छन्, होइन? कति नराम्रा पनि होलान्, तर ती नराम्रालाई पनि उनीहरू आफू राम्रो लागिराखेको हुनसक्छ। त्यो त आफ्नो आफ्नो हेर्ने पर्सेप्सन हो, अरूले पनि भन्न सक्छन् र आफूले आफूलाई चिन्ने हो क्या ठुलो कुरो चाहिँ, होइन? आफूले आफूलाई राम्रो देख्नु राम्रो हो, तर त्यो भनेर हिँड्ने कुरा होइन।
अब मसँग अब दिमागमा कुनै क्वेसनहरू छैन, त्यसैले म भिडियोलाई एन्ड गर्न चाहन्छु। भिडियो पनि धेरै मिनटको भइसक्यो होला।
Thank you so much, तपाईँले बोलाउनु भयो, खुसी लाग्यो। तर तपाईँले अब मेरो बिहाको प्लानबारे केही पनि सोध्नु भएन, त्यो चाहिँ मेन क्वेसन हुन्थ्यो। त्यो कुनै बेला सोध्नुहुन्छ कि अहिले सोध्नुहुन्छ?
हुन्छ, अहिले सोधिदिन्छु नि त।
ल,
तपाईँले अब अर्को बिहा गर्दाखेरि कोसँग बिहा गर्नुहुन्छ, कस्तो मान्छेसँग बिहा गर्नुहुन्छ र सेलिब्रेटीसँग बिहा गर्नुहुन्छ कि नर्मल मान्छेसँग?
एकदमै राम्रो क्वेसन गर्नु। मैले बिहा गर्दाखेरि चाहिँ योसँग गर्छु उसँग गर्छु भन्ने त प्लान हुँदैन, तर जेनरली म अब सेलिब्रिटीहरूसँग चाहिँ किन गर्दिनँ होला भन्दाखेरि चाहिँ सेलिब्रिटीहरूसँगको लाइफ चाहिँ अलिक गाह्रै हुन्छ, बिजी हुन्छ, उनीहरूको आफ्नो स्केड्युल हुन्छ, आफ्नो लाइफ हुन्छ, होइन?
बिजी।
त्यो लाइफलाई इन्टरफियर गर्न मिल्दैन। अनि बिजी लाइफमा भएको मान्छेले थोरै मात्रै टाइम दिन सक्छ, थोरै मात्रै टाइम मसँग स्पेन्ड गर्यो भने अनि त्यसपछि त्यसले चाहिँ हाम्रो पारिवारिक सम्बन्धलाई केही हदसम्म ह्याम्पर गर्न सक्छ क्या, होइन? अनि अलिकति मलाई चाहिँ फ्री मान्छे या धेरै जब सब पनि नगरिराखेको ठिक्कको मान्छे मनपर्छ। अब आमाले पनि त्यही भन्नुभयो, अलिक पढे लेखेको केटी बिहा गर भन्नुभयो। अब फेरि धेरै पढे लेखेको केटी बिहा गर्दाखेरि पनि समस्याहरू हुन्छ, होइन? त्यसको साइड इफेक्टहरू पनि हुन्छ। त्यसकारण ठिक्क अब म आफै पढे लेखेको छु, ठिक्कको पढे लेखेको जे होस्, होइन, 12 पास गरे अथवा ब्याचलर पास गरे ठिक्कको केटी, होइन, बिहा गर्छु। सिम्पल साधारण, मलाई बुझ्ने केटी, मलाई टाइम दिन सक्ने केटी, होइन? अब मलाई चाहिँ खाना पकाइदिने, मलाई लुगा धोइदिने भन्नु चाहिँ कहिले पनि हुँदैन, किन म आफै पनि धुन सक्छु, होइन? तर मलाई चाहिँ बुझ्ने केटी, मलाई टाइम दिने केटी चाहिँ म बिहा गर्छु। गरेँ भने अब let's see, गर्छु पनि गर्दिनँ पनि थाहा छैन। मेरो अलरेडी नामी नाम छोरा छँदैछ, होइन? तिमीहरू छौ, छोरीहरू छौ, होइन, छँदैछ। मैले बिहा नै गर्नुपर्छ भन्ने जरुरी पनि छैन नि त।
अनि तपाईँ त मैले अस्ति सुनेको तपाईँ तारे भिरलाई बिहा गर्नु हाल्नु भएको थियो भनेर।
तारेभिर?
तारेभिर के हो? तारेभिरको केटी।
होइन होइन, त्यो ऊ त मेरो स्टुडेन्ट हो होइन, त्यस्तो केही होइन। मलाई दाई भन्नुहुन्छ, सर भन्नुहुन्छ, त्यस्तो केही होइन। मलाई जस राम्रो लाग्थ्यो उहाँलाई पनि म राम्रो चाहिँ लागेको हो, तर परिस्थितिले त्यो छैन, त्यस्तो छैन। तपाईँलाई मनपर्छ तारेभिरको केटी?
मैले खासै त हेरेको छुइनँ अनुहार।
तपाईँलाई चाहिँ को केटी चाहिँ मनपर्छ? काकाले को बिहा गरिदिए हुन्थ्यो भन्ने त्यस्तो केही छ? मेरो चोइस हो नि त होइन त्यो त।
तपाईँले नि एकदमै नर्मल मान्छे, तपाईँलाई टाइम दिन सक्ने, बुझ्ने, अनि राम्री, ठिकैको राम्री, तपाईँभन्दा अलिकति राम्री, अनि तपाईँको हाइटभन्दा अलिकति यत्रो यत्रो, किनभने तपाईँ त अलिकति भुन्टे पनि हुनुहुन्छ नि त, यत्रो यत्रो भुन्टे केटीले चुज गर्नुपर्छ।
मभन्दा सानै चुज गर्नु?
अँ।
म जतिकै गर्दा नि के हुन्छ त?
तपाईँ जतिकै गर्दाखेरि सेम टु सेम हाइट हुन्छ अनि ऊ लाग्छ क्या।
अकवर्ड?
होइन, कस्तो लाग्छ क्या, बुढाबुढी नै होइन जस्तै, सेम टु सेम हाइट, यति यतिको नत्र यति यतिको नत्र यति यतिको हुँदा हुन्छ।
ए हो, ल त्यसो भने म 5'5 जति छु, झन्डै 5'4 जति छु, 5'2 जतिको केटी चाहिँ बिहा गर्नुपर्छ होइन?
5'2।
5, 5'2।
हुन्छ, अब यहाँ चाहिँ हाम्रो भिडियो एन्ड हुन्छ।
एन्ड हुन्छ अब। So thank you so much for watching. निङमाले एकदम मैले सोचेको भन्दा पनि धेरै राम्रो राम्रो क्वेसन गर्नुभयो। तपाईँ जर्नलिस्ट हुन सक्ने सम्भावना बोक्नु भएको छ। Thank you so much for inviting. Cheers. अनि यो चाहिँ निङमाको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। यसो हिर्काउँदा चाहिँ अलिक बिस्तारै हिर्काउने, म काका हो नि त।
हुन्छ।
होइन, बिस्तारै चियर्स हो, यसरी गर्ने, ड्याङ्ग हान्ने होइन। आफू सभ्य हुने, शालीन हुने। काका कस्तो छ? काका सभ्य, शालीन होइन, इमान्दार छ नि त होइन? छ नि होइन कि छैन?
छ।
हुनुहुन्छ नि त। सो त्यही अनुसार गर्ने। So thank you so much. एकदम राम्रो क्वेसन सोध्नुभयो। मेरो छोरी हो, एकदमै ज्ञानी रहेछ। ऊ पत्रकार बन्न सक्ने क्षमता मैले आजैबाट देखिसकेँ। यो उमेरमा, 8 इयर्सको उमेरमा यस्तो राम्रो राम्रो क्वेसन सोध्नु भनेको एकदमै राम्रो कुरा हो। She is so talented होइन। उसलाई चाहिँ सब्सक्राइब गरिदिनु, यही भिडियोबाट उसको मोनिटाइज होस् है। ल, तपाईँ पनि के भन्नुहुन्छ तपाईँको च्यानलको बारेमा?
मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। अनि thank you मलाई साथ दिनुको लागि। See you in next video. Bye bye.
Bye.